नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूमाझ तपाईहरूकै कक्षा ५ को पाठ ८ मा रहेको अन्नदाता कविताको अभ्यास लिएर उपस्थित भएको छु। कवि टीका आत्रेयद्वारा लेखिएको अन्नदाता कविताको अभ्यासहरूलाई म यस भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई ध्यान दिएर सुन्नुहोला र यसमा रहेका अभ्यासहरू गर्ने प्रयास गर्नुहोला। सर्वप्रथम शब्द भण्डार अन्तर्गत रहेका अभ्यासबाट म सुरु गर्दैछु। शब्द भण्डारमा प्रश्न नम्बर 1, समूह क मा दिएका अर्थ बुझाउने शब्द समूह ख बाट खोजेर जोडा मिलाउनुहोस्। समूह क, खेतीपातीको काम गरेर जीविका चलाउने व्यक्ति। यसको उत्तर हुन्छ किसान। ख, लहरामा झाँगिएर फल्ने लामो आकारको फल। यसको उत्तर हुन्छ काँक्रो। ग, खेतबारी खन्ने फलामे हतियार। यसको उत्तर हुन्छ कोदाली। घ, भैँसीको भाले बच्चा। यसको उत्तर हुन्छ पाडो। ङ, बाख्रा कुखुरा आदि पाल्न बनाइएको सानो कोठो। यसको उत्तर हुन्छ खोर। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, दिएका शब्दको मिल्ने अर्थमा ठिक चिन्ह र नमिल्ने अर्थमा बेठिक चिन्ह लगाउनुहोस्। भाइ बहिनीहरू, मिल्ने अर्थमा ठिक चिन्ह र नमिल्नेमा बेठिक लगाउनु पर्ने हुन्छ र यहाँ दुईवटा ठिक र एउटा बेठिक उत्तरहरू रहेका छन्। ध्यान दिएर हेर्नुहोला र ठिक र बेठिक लगाउने प्रयास गर्नुहोला। प्रश्न नम्बर क, ताल। यसको मिल्ने अर्थ पोखरी र सङ्गीतको ताल हुन्छ र नमिल्ने अर्थ टाल्ने काम, अर्थात् पोखरी ठिक, सङ्गीतको ताल ठिक र टाल्ने काम बेठिक। प्रश्न नम्बर ख, ताप। दुःख वा पीर ठिक, छानो बेठिक, तातोपन ठिक। प्रश्न नम्बर ग, मन। शरीर बेठिक, दिल ठिक, 40 सेर ओजन बराबरको तौल ठिक। प्रश्न नम्बर ग, जुवा। पैसा बाजी राखेर खेलिने खेल ठिक, खर्च बेठिक, गोरु नार्दा दुवैका काँधमा राखेर जोताराले बाँधिने 2 वा 4वटा सोइला भएको काठ ठिक। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, दिएका अनेकार्थी शब्दलाई फरक फरक अर्थ आउने गरी वाक्यमा प्रयोग गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ अनेकार्थी शब्दहरू दिएको छ, अर्थात् अनेकार्थी शब्द भन्नाले एउटै शब्दले एकभन्दा बढी अर्थ दिने शब्द भन्ने बुझिन्छ। त्यसैले यिनीहरूको फरक फरक अर्थलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै उत्तर, पहिलो वाक्य, आज मैले शिक्षकले सोध्नुभएको प्रश्नको उत्तर दिएँ। दोस्रो वाक्य, म आज उत्तर दिशातिर जाँदैछु। साँचो, पहिलो वाक्य, मैले आज घरमा साँचो लाएर बाहिर निस्किएको छु। दोस्रो वाक्य, हामीले सधैँ साँचो बोल्नु पर्छ। त्यसैगरी पत्र, पहिलो वाक्य, मैले भगवानलाई फूलपत्र चढाएँ। दोस्रो वाक्य, विदेशबाट दाजुले मलाई पत्र पठाउनु भएछ। साल, पहिलो वाक्य, अर्को साल मेरो बुवा पनि विदेशबाट फर्कनुहुन्छ। दोस्रो वाक्य, मैले सालको पात टिपेर टपरी बनाएँ। कल, कलको पहिलो वाक्य, हामीले साथीभाइसँग कहिल्यै पनि कल गर्नु हुँदैन। दोस्रो वाक्य, मैले आज कल धाराको चिसो पानी खाएँ। प्रश्न नम्बर 4, उदाहरणमा दिए जस्तै गरी मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्।
जस्तै माटो साटो, पहरा छहरा, भरी थरी, सारा धारा, छैन होइन, खुसी मसी, मन धन, माछा बाछा। त्यसैगरी बोध र अभिव्यक्ति अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। गाई भैँसी, बाछा, लेकबेसी, बाख्रा, काँक्रा, परिश्रमी, प्यारो, प्रीति, दुनियाँ। प्रश्न नम्बर 2, अन्नदाता कविता लय मिलाएर पालै पालो पढ्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यस अभ्यासलाई तपाईहरूले आफ्नो कक्षा कोठामा नै गर्न सक्नुहुनेछ। त्यसैगरी प्रश्न नम्बर 3, अन्नदाता कवितामा कतिवटा श्लोक छन् भन्नुहोस्। यसको उत्तर हुन्छ, अन्नदाता कवितामा 5वटा श्लोकहरू छन्। प्रश्न नम्बर 4, दिएका हरफमा कति कतिवटा अक्षर छन् भन्नुहोस्। यसको उत्तर हुन्छ, दिएका हरफहरूमा 14-14 अक्षर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 5, छुटेका शब्दभरि कविताको अंश पुरा गर्नुहोस्। दुध दही घिउ मासु फल फुल सारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा। झरी बादल शीत ताप कतै डर छैन, माटोसँगै प्रीति गाँस्ने अरू कोही होइन। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। प्रश्न नम्बर क, गाई र भैँसीका बच्चालाई के के भनिन्छ? यसको उत्तर हुन्छ, गाईका बच्चालाई बाछा बाछी र भैँसीका बच्चालाई पाडा पाडी भनिन्छ। प्रश्न नम्बर ख, माछा कहाँ पालिन्छ? यसको उत्तर हुन्छ, माछा पोखरीमा पालिन्छ। प्रश्न नम्बर ग, माटाले हामीलाई के दिन्छ? यसको उत्तर हुन्छ, माटाले हामीलाई अन्न दिन्छ। प्रश्न नम्बर घ, किसानका हात कस्ता छन्? यसको उत्तर हुन्छ, किसानका हात परिश्रमी र मेहनती छन्। प्रश्न नम्बर ङ, किसानले के के पालेका छन्? यसको उत्तर हुन्छ, किसानले कुखुरा, बाख्रा, गाई, भैँसी, माछा आदि पालेका छन्। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षकबाट कविताको पहिलो श्लोक सुनेर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास कक्षा कोठामा नै गर्न सक्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, कविताको तेस्रो श्लोक जस्ताको त्यस्तै सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, कविताको तेस्रो श्लोक भन्नाले कवितामा रहेको तेस्रो श्लोक अर्थात् पालेका छन् खोरभरि कुखुरा र बाख्रा, लहरामा कति राम्रा फर्सी अनि काँक्रा, परिश्रमी हातहरू सिर्जनाका खानी, सिर्जनामै रमाउने प्यारो जिन्दगानी भन्ने कविताको श्लोक सार्न सक्नुहुनेछ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, उदाहरणमा दिए जस्तै गरी तल दिएका श्लोकलाई वाक्यमा लेख्नुहोस्। जस्तै पुर्याउँछन् आफू झारी पसिनाका धारा। यसको उत्तर छ, आफू पसिनाका धारा झारी पुर्याउँछन्। त्यसैगरी पसिनाले भिजाउँछन् गरा गरा माटो। यसको उत्तर हुन्छ, गरा गरा माटो पसिनाले भिजाउँछन्। अर्को हरफ छ, अन्न दिन्छ माटो पनि पसिनाको साटो। यसको उत्तर हुन्छ, माटो पनि पसिनाको साटो अन्न दिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, किसानलाई किन धन्य भनिएको हो? यसको उत्तर हुन्छ, किसान परिश्रमी र मेहनती छन्। उनीहरूले अन्नबाली उब्जाउँछन्, आफ्नो पेट भरेर अरूको पनि पेट भराउने काम गर्ने भएकाले किसानलाई धन्य भनिएको हो।
प्रश्न नम्बर ख, कसले माटासँग प्रीति गाँसेको छ? यसको उत्तर हुन्छ किसानले माटासँग प्रीति गाँसेको छ। प्रश्न नम्बर ग, कवितामा खेतबारी र पसिनालाई केसँग तुलना गरिएको छ? यसको उत्तर हुन्छ कवितामा खेतबारीलाई पाठशाला र पसिनालाई मसीसँग तुलना गरिएको छ। प्रश्न नम्बर घ, किसान हुन् अन्नदाता संसारकै धन भन्नुको तात्पर्य के हो? यसको उत्तर हुन्छ किसान वास्तवमा संसारलाई नै अन्न दिने संसारकै धन हुन्। उनीहरूकै परिश्रम र मेहनतले अन्न बाली उब्जाएर संसारको भोक टार्ने काम किसानले गरेका छन् भन्न खोजिएको हो। यस प्रश्न नम्बर ङ, यस कविताको मूल भाव लेख्नुहोस्। यसको उत्तर हुन्छ यस कविताको मूल भाव किसान हाम्रा लागि धन्य छन्। किसान भनेका भगवान सरह हुन्। उनीहरूको परिश्रम र मेहनतले नै आज हामीले हाम्रो पेट भर्न सकेका छौँ। दिन रात घाम पानी केही नभनी माटोसँगै आफ्नो नाता गाँसेर किसानले अन्न बालीहरू उब्जाएका छन् र आफ्नो पेटभरि संसारको भोक मेटाउने काम गरेका छन् भन्नु नै यस कविताको मूल भाव हो।